जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा उपासना सिंह एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँ मन्ना मिनिस्ट्रीको कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो र विश्वासका पाइलाहरू अगाडि कसरी बढाउँदै हुनुहुन्छ भन्ने बारेमा हामी केन्द्रित रहेर जयमसी टिभीको टिम विशेष कुराकानी गर्दछौँ। हजुर, जयमसीह, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
जय मसीह।
हजुर
भन्दाखेरि म चाहिँ एकदमै कट्टर हिन्दू थिएँ होइन, पहिला एकदमै कट्टर भनेपछि मेरो घरमा भन्छ नि गाईको मुत गौत चाहिँ हमेसा हुन्थ्यो।
हजुर
बाहिरबाट आउँदा पनि मैले हाल्नु नै पर्थ्यो र कुनै नयाँ मान्छे आए पनि मैले हालेर भित्र छिराउँथेँ होइन। अनि त्यसो गर्दा गर्दै उहाँमा पनि घरको कुलाइन चाहिँ आउँथ्यो। अनि उहाँलाई चाहिँ गाह्रो हुन्थ्यो, कसै घरमा गएर खाना नहुने, अनि बाहिर खायो भने घरमा आएर गाह्रो हुने।
हजुर
अनि जस्तै अब कसै घरमा सुत्केरो परेको छ भने हामी पानी पनि खान पाउँथेन, हामी परिवारै खान्थेनौँ।
हजुर
अनि जुठो परेको छ भने पनि खान्थेनौँ, दिनभरि बसेर आउँथ्यौँ, पानी पनि नखाएर घर फर्किन्थ्यौँ। तर जब मेरो एकजना भतिजो पनि छ, ऊ पनि पास्टर छ, उसले चाहिँ मलाई भन्थ्यो, ल आन्टी विश्वास गर्नुहोस् यो सबै जान्छ, हटेर जान्छ भन्थ्यो। तर उसलाई चाहिँ म के भन्थेँ भने, बाबु त त्यो ठाउँमा ठिक छस्, म यो ठाउँमा ठिक छु होइन, अहिले सायद परमेश्वरले चुन्नुहुन्छ होला नि त भनेर भन्थेँ। तर अब उहाँले चुन्ने चाहिँ दिन चाहिँ हामीलाई थाहा भएन कि हामी कसरी परमेश्वरमा अघि गयौँ, कसरी परमेश्वरलाई चिन्न पुग्यौँ भन्ने पनि हामीलाई थाहा भएन। किनभने जब हामी एकदमै गाह्रो अवस्थामा थियौँ, मेरो श्रीमानलाई धेरै गाह्रो भइरहेको थियो, उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुन्थ्यो। अनि हामी चाहिँ एकदमै दुखी थियौँ त्यति बेला, गाह्रो एकदम थियो। अनि दुईजना, एकजना भाइ अनि एकजना दाई आउनुभयो। उहाँहरूले चाहिँ के भन्नुभयो भने तिमीहरूको लागि हामी प्रार्थना गरिदिन्छौँ भन्दाखेरि हामी अरू बेला चाहिँ भयो पर्दैन भन्ने अरू अरूलाई, त्यो बेला चाहिँ हामीले के भन्यौँ भने हुन्छ भनेर भन्यौँ। उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गरेको दिन चाहिँ उहाँलाई अलिकति ठिक भयो जस्तो भयो। अनि हामी चाहिँ त्यो पछि चाहिँ उहाँले हरेक दिन जति दिन उहाँ बस्नुभयो त्यति दिन सङ्गति गर्दै जाँदै गर्दा उहाँले के भन्नुभयो भने होइन अब तिमीहरूले विश्वास गर्नुपर्छ भन्दाखेरि अब यहाँ चर्च भन्ने ठाउँ त कहीँ पनि छैन लुबुमा, हामीलाई त्यति थाहा पनि भएन भन्दा उहाँ दुईजनाले लुबुमा कता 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 खोज्नु भएछ कि खोज्नु भएछ, खोज्दा खोज्दै कोइनिया चर्च उहाँले देख्नुभएछ।
हजुर
दुई दिन अगाडि उहाँले देख्दाखेरि हामीले यहाँ चर्च देखेका छौँ, हामी त्यहाँ जानुपर्छ, तिमीहरू जानुपर्छ है भनेर भन्नुभयो मेरो एकजना जेठाजीले। अनि हामी आयौँ। त्यो दिन आइसकेपछि हामीले आयौँ गयौँ, त्यहाँ गऱ्यौँ। सङ्गति चाहिँ अति मन पऱ्यो, त्यहाँबाट बाहिर निस्किनै मन लागेन त्यो दिन चाहिँ हामीलाई। गरेपछि अनि त्यो दिन अनि मेरो भतिजाले एकजना हेमन्त शर्मा भन्ने सायद एकान्त गुनाको कि कताको पास्टर हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर भनेछ कि मेरो अङ्कल आन्टीले अब ग्रहण गर्न खोजिराख्नु भएको रहेछ, तपाईँ गएर ग्रहण गराइदिनुहोस् भनेर भन्नुभयो। अनि हामी चाहिँ ग्रहण गऱ्यौँ त्यो दिन। अनि ग्रहण गरेको दिनको भोलिपल्ट चाहिँ हामीले अब जुन देउतालाई मानिरहेका थियौँ, मूर्तिलाई पुजिरहेका थियौँ, त्यो मूर्ति चाहिँ भोलिपल्ट मूर्तिहरू सामानहरू चाहिँ अनि फाल्नुपर्ने भन्नुभयो उहाँले। यो ग्रहण गरेपछि चाहिँ यो राख्न हुँदैन भनेर मेरो दाइले भन्नुभयो। अनि दाइले भन्दाखेरि हामी चाहिँ हुन्छ भनेर सबै राख्यौँ। अनि सबै चिज एकट्ठा गरेर राख्यौँ एउटा बोरामा, चामलको बोरामा दुई तिनवटा थियो, त्यसमा सुन पनि थियो। किनभने हामीले जति पनि भाकलहरू गर्थ्यौँ कि गाह्रो भयो कि ल हामीलाई यसरी गर्नु, यो हामीले तपाईँलाई चढाउँछु भन्थ्यौँ। अनि कहिले सुन, कहिले चाँदी, कहिले पैसा भनेपछि केही नभए पनि त्यसमा 15-20 हजार जतिको सुन र त्यही 15-20 हजार जति पैसा पनि थियो होला कि हामीले भाकलेर अब घर गएपछि चाहिँ हामीले यसले पूजा गर्नुपर्छ भनेर राखेका थियौँ। त्यो चाहिँ फाल्यौँ, त्यो हामीले फाल्यौँ, उहाँले चाहिँ कता खोलातिर लगेर फाल्नु भएछ। अनि एउटा चाहिँ मैले त्यो सालकै लक्ष्मी पूजा थियो, लक्ष्मी पूजाको बेला चाहिँ मैले त्यो एउटा फ्रेम चाहिँ किनेर राखेको थिएँ पूजा गर्नलाई। अनि पूजा गर्नलाई राख्दाखेरि त्यो चाहिँ छुटेछ। अनि म त्यो लिएर पछाडि पछाडि होइन दाइ यो छुट्यो भनेर आउँदै थियो, म भर्याङबाट ठ्याक्कै झरेँ। झर्ने बित्तिकै मैले भने अब म कसैको पछि लाग्नेवाला छैन, तिमीहरूले मलाई झराऊ या जे पनि गर, म चाहिँ झर्ने छैन भनेर जुरुक्कै उठेँ। त्यहाँबाट उठ्ने बित्तिकै त्यो समातेर मैले फाली पनि दिइहालेँ उहाँलाई, ल लिएर लिएर जानुहोस्, मलाई त लडाइदियो यसले, अब यसले लडाउने यसले मलाई लडाउने नि यसलाई म लडाउँछु भनेर ठ्याक्कै फालिदिएँ तल उसमा हालिदिएपछि गएँ। अनि त्यो राति चाहिँ हामी एकदमै डराएका थियौँ कि अब के हुन्छ त भनेर, किनभने उसलाई हामीले दिइरहेका थियौँ, हरेक साल उसले भने जस्तो हामीले दिन्थ्यौँ होइन। अब नपाएपछि सायद हामीलाई गाह्रो गर्छ कि भन्नेमा पनि थियौँ हामी। त्यो दिन हामी बच्चाहरू पनि, म पनि, मेरो श्रीमान पनि एकदम डराएका थियौँ, तर हामीलाई केही पनि भएन। त्यो दिन चाहिँ उहाँमा आउने कुलाइन चाहिँ सपनामा यसरी देखियो कि उहाँमा आउने कुलाइन चाहिँ हामीतिर मुख फर्काएर चाहिँ गएको चाहिँ बाहिर धेरै टाढा गएको देख्यौँ त्यो दिन। अनि त्यो पछि पनि हामी अगाडि बढ्दै गएका थियौँ, बढ्दै गएका थियौँ। अनि एक्कासी उहाँको किडनी चाहिँ फेल भयो भन्ने हामीले सुन्यौँ। हस्पिटल गएपछि उहाँको किडनी फेल भयो भनेर जब डक्टरले भन्यो, त्यहाँपछि चाहिँ हामी एकदमै हरेस खायौँ कि अब हाम्रो त अब केही पनि छैन भन्नेमा हामी पुग्यौँ। अनि यहाँ पनि अल्कामा हामीले गर्दाखेरि डक्टरले भन्यो होइन डायलिसिस गर्नुपर्छ भन्ने भयो। डायलिसिस गर्नुपर्छ भन्दा हामी फेरि त्यहाँ पनि पत्याउन सकेनौँ कि अचानक के भयो भनेर। अनि हामी टिचिङमा गयौँ, टिचिङमा पनि त्यही भन्यो। भनिसकेपछि अनि मेरो बच्चाहरूले के भन्यो भने होइन एकचोटि हामी दिल्ली गएर विचार गर्नुपर्छ, एउटै र दुइटैको भरमा हुँदैन, हामी दिल्ली इन्डिया जानुपर्छ। अनि हामी इन्डिया गयौँ। इन्डिया गइसकेपछि त्यहाँ पनि 2 महिना बस्दाखेरि धेरै खर्च भयो, सबै कुरा गाह्रो नै भयो त्यति बेला। अनि एकजना हाम्रो कोही नेपालको पास्टर हुनुहुन्छ ईश्वर केसीजी, उहाँले के भन्नुभयो भने एकजना राजेन्द्र श्रेष्ठ भन्ने दिल्लीमा नै उहाँले नेपाली चर्च खोलेर बस्नुभएको रहेछ। अनि यो नम्बर छ, तपाईँहरू त्यो ठाउँमा जानुहोस् ल भाउजू भनेर फोन गर्नुभयो उहाँले। अनि नम्बरमा फोन गर्दा उहाँले पनि आउनुहोस् न भन्नुभयो। अनि हामी त्यहाँ गयौँ। त्यहाँ गएको दिन उहाँहरूले सबैले प्रार्थना गरिदिनु, एकजना वक्ता आउनुभएको रहेछ चङ्गाइ दिने, चङ्गाइको लागि प्रार्थना गर्ने, उहाँले प्रार्थना गरिदिनु भयो। त्यो दिन चाहिँ उहाँ एकदमै अन्य भाषामा पनि बोल्नुभयो। अनि उहाँले के भन्नुभयो भने यो चाहिँ शैतानको काम हो, शैतानको काम हो भनेर भन्दाखेरि अनि हामी चाहिँ उहाँले त्यो दिन आफैले के भन्नुभयो भने मलाई चङ्गाइ भइसकेको छ र म निको भइसकेको छु भनेर भन्दाखेरि हामी चाहिँ आयौँ। त्यहाँबाट आयौँ। आइसकेपछि एकदमै गाह्रो अवस्थामा पनि पुग्यौँ, किनभने यहाँ आइसकेपछि पनि 3 वर्ष अनि 3 महिनापछि उहाँलाई डायलिसिस गर्नु नै पर्ने भयो। डायलिसिस गर्नु अहिलेसम्म पनि डायलिसिस हामी गरिरहेका छौँ, तर डायलिसिस गर्ने मान्छेहरू अहिलेसम्म कुनै पनि धेरैजना, मैले उहाँको डायलिसिस गराउँदा गराउँदै 15-20 जना जति गइसक्यो। तर परमेश्वरको अनुग्रह आशिषले गर्दा अहिले मेरो श्रीमान चाहिँ तगडा हुनुहुन्छ र एकदमै परमेश्वरको सेवा गरेर बसिराख्नु भएको छ।
भनेपछि तपाईँले जो कुल देवता मान्नुहुन्थ्यो नि, कुन चाहिँ कुल देवताको नाम के पहिले नाम थाहा छ?
धनपुरा काले काले अनि बेताल भन्थ्यो।
ए धौलपुरा है। अनि अब हजुर एउटा ठकुरी घरानाको मान्छे होइन, दार्चुला जहाँ विश्वासी नै नभएको ठाउँ, अनि जहाँ भनौँ न चर्च नै कस्तो हुन्छ थाहा नभएको ठाउँको मान्छे प्रभुलाई पाउनुभयो हजुर ठकुरी घरानाको सपरिवारले नै।
हजुर,
अनि हजुरले भन्नुभयो कि तपाईँको श्रीमान पहिले पनि के बिरामी हुनुहुन्थ्यो रे हजुरको सरलाई पहिले बिरामी त्यो?
उहाँलाई DVT भन्ने एउटा डिप भेनस थ्रोम्बोसिस भन्ने चाहिँ भएको थियो।
हजुर,
त्यति बेला हामीले अपोलोमा लगेर इलाज गरेका थियौँ, महेन्द्रनगर बस्दा, हजुर दिल्लीको अपोलोमा महेन्द्रनगर बस्दाखेरि।
दिल्लीमा? हजुर हजुर हजुर।
अनि त्यसको ठ्याक्कै 2 वर्षपछि फेरि हामी काठमाडौँ आउँदाखेरि यहाँ पनि उहाँलाई त्यही बिरामी भयो। अनि हामीले चाहिँ नर्विकमा उहाँको इलाज गरिरहेका थियौँ। अनि त्यो गर्दा गर्दै फेरि इलाज गरेर ठिक भएको थियो। अब त्यति बेला चाहिँ त्यही त हो नि, अब त्यति बेला हिन्दूको बेला अब ल यसलाई हामी यति तपाईँलाई यो चिज चढाउँछु र हामीलाई निको पारिदिनुहोस् भन्ने चाहिँ हाम्रो के भाकल हुन्छ नि त, त्यो दिन्छु भनेर हामीले चाहिँ भाकल गर्थ्यौँ।
यो दिन्छु त्यो दिन्छु भनेर।
अनि हामीसँग भएको पैसा सकिने बित्तिकै उहाँलाई निको चाहिँ हुन्थ्यो कि अब चाहिँ हामी गर्न सक्दैनौँ भन्ने जब हामीलाई हुन्थ्यो, 4-5 लाख रुपियाँ जब हामी सक्थ्यौँ तब हामी निको पनि उहाँको निको हुन्थ्यो।
हजुर।
अनि 2-4 महिना या 2-4 वर्ष हुन्थ्यो, फेरि अब हामीले के न के गर्नुपर्छ भएन यताउता भन्दा भन्दा फेरि त्यो बिरामी थपेर आउँथ्यो।
होइन। फेरि
भनेपछि यो भनौँ न एउटा दुष्टले घरिघरि बिरामी ल्याइराख्ने
दुष्टले घरिघरि होइन, दुष्टले हामीलाई घरिघरि सताइरहेको थियो धेरैभन्दा धेरै, जति हामी उहाँलाई मान्थ्यौँ।
धेरै। अनि अहिले प्रभुमा आएपछि अब भनौँ न एउटा सामान्य बिरामी त हुनुभयो सर होइन, साथसाथै अरू त्यस्तो दुष्टले सताउने काम भइरहेको छ कि छैन अहिले?
हजुर, अहिले चाहिँ हामीलाई दुष्टले सताएको छैन, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ।
केही छैन है?
र कहिलेकाहीँ अब भनौँ न उहाँलाई अलिकति अब त बिरामी त हुनुहुन्छ, तर परमेश्वरले त्यो बिरामीलाई चाहिँ बढ्न दिनुभएको छैन, शक्ति दिनुभएको छ, बल दिनुभएको छ होइन, हिँड्ने शक्ति दिनुभएको छ
हजुर हजुर, शक्ति दिइराख्नु भएको छ है। अब हजुरहरू ठकुरी घर घरानाको सम्पूर्ण परिवारले नै विश्वास गर्नुभयो नि त?
एकदमै। मेरो 4 जना बच्चा छन्।
अनि अब विश्वास गरिसकेपछि तपाईँको इष्ट मित्र नातेदार अर्थ भनौँ न त्यस्तो समाजबाट केही सतावट पनि भयो हजुरहरूलाई विश्वास गरेपछि?
त्यस्तो होइन, त्यस्तो सतावट चाहिँ कसैबाट भएन, किनभने अब मेरो देउर पनि एउटा विश्वासी नै, मेरो देउरको परिवार नै विश्वासी नै हुनुहुन्छ होइन, देउर पनि विश्वासी नै हुनुहुन्छ।
ए हजुरको सबै देवर पनि विश्वासी हुनुहुन्छ?
अनि मेरो एकजना भतिजा पनि विश्वासी नै छ, परिवारै विश्वासी हो उसको पनि। अनि मेरो माइतीतिरबाट चाहिँ उहाँहरूले के भन्नुभयो भने तिमीहरूलाई त्यहाँ ठिक हुन्छ भने हामीलाई केही पनि छैन, जहाँ तिमीहरूलाई राम्रो हुन्छ त्यहाँ जाँदा हुन्छ। किनभने उहाँहरूले देख्नु भएको थियो मेरो दुःख होइन, पीडा, जहिले पनि बिरामी हुने र मैले चाहिँ इलाज गर्न जाने हरेक ठाउँमा, अब कहीँ बोका दिन्छु भनेर भन्ने, कहीँ केही दिनुपर्छ भन्ने, त्यत्रो अब इन्डियाको अपोलो हस्पिटलमा अनि के अरे बरेलीको त्यो पनि ठुलै हस्पिटल र यो काठमाडौँको पनि नर्विक हस्पिटलमा इलाज गर्दा धेरै नै मैले गुमाइसकेको त्यो पैसाहरू, सम्पत्तिहरू होइन।
पीडा
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले होइन तिमीहरूलाई ठिक हुन्छ भने चाहिँ जहाँ जाँदा पनि हुन्छ,
भनेर आफन्तहरूले सल्लाह नै दिए र त्यस्तो सतावट केही गर्नु भएन।
आफन्त दिनुभयो। मेरो माइतीतिरबाट भन्नुभयो।
हजुरहरूको माइती चाहिँ को?
मेरो माइती महेन्द्रनगरमा हुनुहुन्छ।
होइन होइन, सिंह नै हुन् कि अर्थात् अरू को मल्ल के?
होइन होइन, मेरो चाहिँ जैरो हो।
ए हजुर हजुर, हुन्छ। भनेपछि हजुरहरूले अब यस्तो अवस्थामा प्रभुलाई पाउनुभयो, तपाईँ यो भनौँ जुन अवस्थाबाट प्रभुलाई पाएर आउनुभयो तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदमै एकदमै खुसी छु म, किनभने उहाँले मलाई आनन्द दिनुभएको, शान्ति दिनुभएको। जुन आनन्द र शान्ति जब मेरो श्रीमानले एकदमै पैसा कमाएर हिँड्नुहुन्थ्यो, घरमा टाइम थिएन उहाँलाई, बच्चाहरूसँग बस्ने टाइम थिएन, अब श्रीमतीसँग बस्ने टाइम थिएन, किनभने बाहिर बाहिर हिँड्नुहुन्थ्यो उहाँले होइन।
हजुर हजुर।
उहाँ चाहिँ अब युएनमा काम गर्ने, सेभ the चिल्ड्रेनमा काम गर्ने मान्छे, बाहिर बाहिर नै हुनुहुन्थ्यो, ल्याएर पैसा फालिदिनुहुन्थ्यो, घरमा के गर्थ्यो कसो गर्थ्यो उहाँलाई थाहा हुन्थेन। त्यति बेला चाहिँ मनमा आनन्द थिएन।
भनेपछि यसो हुनु पनि यो परमेश्वरकै योजना हो भनेर बुझ्नुहुन्छ तपाईँ?
हामी चाहिँ के ठान्छौँ भने परमेश्वरमा अघि बढ्न र परमेश्वरको सेवा गर्नको लागि सायद यो परमेश्वरको योजना नै हो भनेर हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिएका छौँ।
त्यो अवस्थामा पनि, त्यो अप्ठ्यारो परिस्थितिमा पनि है।
हजुर हजुर हजुर।
अनि अब अहिले हिजो आज हजुर केमा व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ म अब किनभने उहाँ बाहिर जान सक्नुहुन्न होइन, जब गर्न सक्नुहुन्न, अनि अब घरमा बसेर पनि उहाँकै उसमा लागे। त्योभन्दा पनि हामीले धेरै ठाउँमा गऱ्यौँ, धेरै ठाउँमा गयौँ हामी परमेश्वरको सेवा गर्छौँ भनेर, तर काहीँ पनि हामीले त्यो ठाउँ पाएन।
हजुर,
र अनि हामीले चाहिँ एउटा टिभी मिनिस्ट्रीबाट टिभी देखाएर नै सङ्गति गर्ने, यसो बच्चाहरूलाई टिभी देखाएर सङ्गति गर्ने भनेर, हजुर सुसमाचार सुनाउने, टिभी देखाएर नै टिभी मिनिस्ट्री सोचिराखेका थियौँ।
मान्छेलाई सुसमाचार सुनाउने, विश्वासमा अगाडि बढाउने भनेर टिभी मिनिस्ट्री गर्ने भनेर सोच्नु
हामी 4-5 जना चर्चको सदस्यहरू बसेर हामी त्यो चाहिँ सल्लाह गऱ्यौँ र एक दिन सङ्गति गऱ्यौँ।
सल्लाह गर्नुभयो।
त्यो सङ्गति गर्दा गर्दै हामीले नसोचेको अर्को हप्ता चाहिँ अलिक त्योभन्दा धेरैजना, अर्को हप्ता त्योभन्दा धेरै मान्छेहरू आउँदा आउँदा हामीले चाहिँ यो के गर्नु त, के गर्नु, कसरी गर्नु त, यो सेवालाई कसरी अगाडि लानु त भनेर हामी 6 महिना चाहिँ हामी त्योमा बसेको 6 महिना बसेको मेम्बरहरूले चाहिँ 6 महिना उपवास प्रार्थनामा हामीले उपवास बस्यौँ कि हामी यसलाई के नाम दिएर अगाडि बढाउने त भनेर। हामी 6 महिना पछि चाहिँ हामीलाई एकजना हाम्रो सदस्यसँग परमेश्वर बोल्नुभयो, यो सेवाकाईको नाम मन्ना सेवाकाई राख भनेर उहाँले चाहिँ परमेश्वर आफै बोलेर भन्नुभयो। अनि हामीले त्यो 6 महिनापछि चाहिँ हामीले यसको नाम मन्ना सेवकाई राख्यौँ र अहिले मन्ना सेवकाईमा हामी 10 जना मेम्बर छौँ र जसको कोषाध्यक्ष म छु। यसमा को अध्यक्ष चाहिँ राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। हजुर,
अनि हजुरले जब प्रभु पाउनुभयो, अब मुक्ति त पाउनुभयो, अरू आशिष के पाउनुभयो त?
आशिष जब म एकदमै
हजुर,
होइन, जब म एकदमै जिरोमा थिएँ, मसँग मेरो श्रीमानको एकदमै खुट्टाहरू सुन्निन्थ्यो होइन, त्यति बेला जब बिरामी, जब मैले प्रभुलाई ग्रहण गरेको थिएँ, अनि एक दिनमा 3500को इन्जेक्सन लाउनु पर्थ्यो मलाई।
त्यो बेला।
एक दिनमा 3500को इन्जेक्सन लाउनु पर्थ्यो। अनि त्यति बेला चाहिँ मैले धेरै दिनसम्म लगाएँ। अनि अब उहाँले मलाई एक महिनासम्म लाउने भन्नु, एक महिना त्यहाँ बसेर बाहिर निस्किएपछि पनि एक महिनासम्म लाउनु पर्ने डक्टरले भन्नुभएको थियो। तर मैले चाहिँ अब के भन्नु, त्यति बेला चाहिँ मसँग एकदमै गाह्रो भएर मैले त्यो इन्जेक्सन लाउन सक्ने स्थितिमा भएन।
हजुर,
म एकदमै जिरोमा भन्दा पनि म जुन दिन चर्च गएको थिएँ पहिलो दिन, त्यो दिन मसँग भेटी चढाउने पैसा पनि थिएन।
भनेपछि त्यो अवस्थाबाट प्रभुले यो अवस्थामा पुर्याउँदा तपाईँ एकदमै आशिषित महसुस गर्नुहुन्छ।
त्यो अवस्थाबाट एकदमै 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 आशिष पाएको छु र आशिष दिनुभएको छ। उहाँले मलाई आफ्नो अनुग्रहमा राख्नु भएको छ होइन।
अनि अब भनौँ न, हाम्रो तपाईँ अहिले जब प्रभु पाउनुभयो, प्रभु पाइसकेपछि हजुरलाई प्रभुले के के दान वरदान दिनुभयो त सेवा गर्नको लागि उहाँको?
सेवा गर्नको लागि चङ्गाइको वरदान दिनुभएको छ मलाई।
हजुरले प्रार्थना गर्दा धेरैजना निको हुन्छन्।
मैले प्रार्थना गर्दाखेरि धेरै रोगी बिरामीहरू निको हुन्छन्। अनि
हजुर, अरू एउटा चङ्गाइको वरदान, अरू पनि वरदान छन् पाउनुभएको प्रभुबाट
मलाई त्यही चङ्गाइको वरदान दिनुभएको छ, मुख्य चङ्गाइको वरदान नै दिनुभएको छ।
मुख्य?
र हाम्रो यो मिनिस्ट्रीमा चाहिँ हामी 5 जना प्रार्थनाका योद्धाहरू छौँ, जसमध्ये एउटा म हो होइन।
हजुर,
अनि
हजुरहरूले कसरी प्रार्थना गर्नुहुन्छ त्यसो भए? बिहानै कतै भेला भएर गर्ने कि आफ्नो आफ्नो ठाउँबाट प्रार्थना?
प्रार्थनाको योद्धा भन्नाले जसरी हामीलाई जसले पनि फोन गर्नुहुन्छ हामी उहाँहरूको लागि फोन गरिदिन्छौँ, रोगी बिरामीहरूलाई फोनबाटै प्रार्थना गरिदिन्छौँ।
ए, रोगी बिरामीको लागि।
र हाम्रो शुक्रबार चाहिँ हाम्रो सेवा हुन्छ।
हजुर,
शुक्रबारको सेवामा चाहिँ हामीहरू जतिजना आउनुभएको छ रोगी बिरामी लिएर आएर उहाँको लागि चाहिँ प्रार्थना गरिदिन्छौँ।
हजुरले प्रार्थना गर्दा फोनैबाट त्यस्तो निको भएको केही सम्झना छ?
मेरो एकजना
विदेशमा भएको
विदेशमा
अर्थात् स्वदेशमै
स्वदेशमै हो, एकजनाले मलाई फोन गर्नुभएको थियो, यस्तो गाह्रो भइरहेको छ, एकचोटि फोन गरिदिनु, के अरे प्रार्थना गरिदिनुहोस् भनेर फोन गर्नुभएको थियो।
प्रार्थना गरिदिनु
अनि जब मैले उहाँलाई फोन गरेँ क्यान्सर पीडितलाई, अनि उहाँले चाहिँ फोन गरेपछि एकछिनपछि उहाँले भन्नुभयो कि खाना खानुभएको थिएन उहाँले।
क्यान्सर पीडित।
मैले हजुर खाना खानुभएको थिएन, अनि खाना पनि रुचेको छैन, गाह्रो भइरहेको छ भनेर भन्नुभयो।
धेरै दिन।
अनि म त्यहाँ त्यो दिन म त्यहाँ गएँ, आफै पनि गएँ, मेरो एकजना भाउजू नै हो, उहाँ गएर उहाँले चाहिँ त्यो दिन प्रार्थना गरेपछि उहाँले के भन्नुभयो भने मलाई एकदमै मनमा शान्ति भयो र मैले आज मैले के अरे भोलिपल्ट म भेट्न जाँदा हिजो मैले खाना पनि खाएँ अनि म एकदमै शान्ति भयो भनेर भन्नुभयो। अनि मैले उहाँलाई के भनेको थिएँ भने ठिक छ, म उहाँलाई म मेरो अरूहरूलाई पनि लिएर आउँछु भन्दाखेरि हुन्छ भन्नुभएको थियो। तर मैले यहाँबाट सायद परमेश्वरको योजना थिएन या परमेश्वरले उहाँलाई चाहनु भएको थिएन होइन, उहाँ चाहिँ 2 महिनापछि बित्नुभयो।
भनेपछि तपाईँले प्रार्थना गर्दा उहाँ केही न केही 2 महिना थपिनुभयो, 2 महिना भएर आयु बढ्यो उहाँको है।
हजुर बढ्यो। हजुर
हाम्रो अब थुप्रै दिदीबहिनी दाजुभाइ देश विदेशमा सेवा गरिराखेका छन् होइन।
हजुर हजुर।
तपाईँ देश विदेशमा सेवारत दिदीबहिनी दाजुभाइ साथसाथै विश्वास नगरेका हाम्रा नेपाली दाजुभाइलाई तपाईँको तर्फबाट केही भन्नु बाँकी रह्यो?
मैले के भन्छु भने उहाँहरूलाई परमेश्वरमा जति तपाईँहरू अगाडि बढ्दै जानुहुन्छ परमेश्वरले त्यति नै तपाईँलाई आशिष पनि दिनुहुन्छ र हरेक वरदानहरू दिनुहुन्छ। कसैलाई चङ्गाइको वरदान दिनुहुन्छ होइन, कसैलाई चाहिँ अन्य भाषाको वरदान दिनुहुन्छ, कसैलाई अन्य भाषाको उल्था गर्ने वरदान दिनुहुन्छ। त्यही भएर तपाईँहरू चाहिँ परमेश्वरमा लागिरहनुहोस्, परमेश्वरसँग माग्नुहोस् कि हामीलाई यो वरदान दिनुहोस् भनेर। परमेश्वर कहिले पनि आफ्नो छोराछोरीहरूलाई निराशा गर्नुहुन्न। हामीले चाहिँ निरन्तर मागिराख्नुपर्छ। जस्तै हामीले आफ्नो बुवा आमासँग माग्छौँ, त्यसरी परमेश्वर पनि हाम्रो अब्बा नै हो, पिता नै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई कहिले निराशा पार्नुहुन्न। उहाँले हामीले जे भने उहाँले दिनुहुन्छ। त्यही भएर हामीले चाहिँ मागिराख्नुपर्ने हुन्छ उहाँसँग।
यही कुरा भन्न चाहनुहुन्छ है?
यही कुरा भन्न चाहन्छु।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गवाई हाम्रो जयमसी टिभी मार्फत हाम्रा लाखौँ दर्शकलाई तपाईँले भनिदिनु भएको लागि प्रभुले हजुरको व्यक्तिगत जीवनमा, परिवारमा, सेवकाईमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् र हामी पनि तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। जय मसीह।
जय मसीह।